बिग्रिराखेको थिएँ।
होला नि।
पर्यो। आऊ नानी, आऊ आऊ आऊ।
काँडै काँडा
सक्यो।
जाने उतातिर।
मुखमा कहाँ
एकदम छिटो
रोटी चाहिँ कतिवटा बनाउनु भएको छ?
रोटी हालिदिनु त।
दुई चारवटा हाल्ने नि, मन परेको त लाने हो नि त्यस्तो भएर।
मन परेको चिज लाने हो, मन नपरेको चिज करले खाइन्छ फेरि।
होइन, घरमा फेरि आज बनाएको छैन कि हाम्रो।
हिजो उहाँ गएर बेलुका नि उहाँ पिरो बुझ्ने पालो थियो, उहाँ टाढी गएर नि अनि राति आएर 9 बजी।
राति आयो बिहान आएको।
घरमै हाले
कुन चाहिँ व्रत बस्नु भनेको नि आज के भयो?
म जान्न, बरु मलाई ल्याइदियो भनेको उसको।
हिजो के बिर्स्यो के बिर्स्यो भने मैले तिम्रो पनि बिर्सेछु,
मैले भने हिजो तिनवटा किनिसकेको छु, पर्दैन यो भनेर भने होइन मैले।
मैले सोधेको थिएँ नि तिमीलाई।
तिनवटा मैले भण्डारा ल्याएको पर्दैन भने अब के भोलि ल्याएर नि खुवाउनु चाहन्न है।
अब के राख्नु?
यो पर्छ
तिम्रो पनि बिर्सेछु,
मैले भने हिजो तिनवटा किनिसकेको छु, पर्दैन यो भनेर भने होइन मैले।
मैले सोधेको थिएँ नि तिमीलाई।
तिनवटा मैले भण्डारा ल्याएको पर्दैन भने अब के भोलि ल्याएर नि खुवाउनु चाहन्न है।
अब के राख्नु भन त? यसमा के मन परेन अरू?
चटनी मजा कस्तो मजा।
कुन गर्नु
होइन, थप नलाइदिनु।
अचार चाहिँ थिएन खर्पीहरू नहाल्ने।
ए छ त, यहाँ अचारहरू छ।
यो तेह्रौँकोमा चाहिँ अरू खानेलाई पनि सजिलो हुन्छ, अलिकति झोल हाल्यो भने अलिक राख्नु।
दुख्यो। पनिर पनि हाल्ने भन्ने कुरो चाहिँ हो, तर मैले घरमा बिर्सेँ, उसले पनि जानेन, बिर्सेँ, उसले पनि जानेन।
अनि हाम्रो मनिषा बहिनी खै त?
खाना खाइँदैन। त्यो दही मेरो हो।
अँ,
घरमै जब हाल्यो थोरै थोरै
हो बाबु,
भैँसी ल्याएर।
ए थोरै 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 रेडी।
यत्रो लिएर बस्ने। मैले त भाइले उति पिटी लाग्यो भनेर यत्रो लिएर बसेँ है त्यति बेला त। टेन्सन छैन।
किन नखाने माने?
खाने होला।